जीवन तुमने दिया है, संभालोगे तुम।
जीवन तुमने दिया है, संभालोगे तुम।
आशा हमें है, विश्वास है, हर मुश्किल से विधाता निकालोगे तुम।
जीवन तुमने दिया है, संभालोगे तुम।
आशा हमें है, विश्वास है, हर मुश्किल से विधाता निकालोगे तुम।
जीवन तुमने दिया है, संभालोगे तुम। साए में हम आप ही के पले, सत्कर्म की राह पर हम चले।
सारे जहां की भलाई करें, हम ना किसी की बुराई करें।
इस दुनिया के दुखों से बचा लोगे तुम।
इस दुनिया के दुखों से बचा लोगे तुम।
आशा हमें है, विश्वास है, हर मुश्किल से विधाता निकालोगे तुम।
जीवन तुमने दिया है, संभालोगे तुम। हर पल तुम्हारा अगर साथ है, फिर हमको डरने की क्या बात है।
कठिनाइयों से न हारेंगे हम, तुमको हमेशा पुकारेंगे हम।
अपने गले से हमें भी लगा लोगे तुम।
अपने गले से हमें भी लगा लोगे तुम।
आशा हमें है, विश्वास है, हर मुश्किल से विधाता निकालोगे तुम।
जीवन तुमने दिया है, संभालोगे तुम।
छाया कहीं तो कहीं धूप है, है नाम कितने कई रूप हैं।
हर शय में तुम हो समाए हुए, हम सब तुम्हारे बनाए हुए।
हम जो रूठे कभी तो मना लोगे तुम।
हम जो रूठे कभी तो मना लोगे तुम।
आशा हमें है, विश्वास है,
हर मुश्किल से विधाता निकालोगे तुम।
जीवन तुमने दिया है,
संभालोगे तुम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज छ बाबाको भाद्र 7 सोमबारको दिन। साकार महावाक्य मुख्य सारमा, मीठे बच्चे, आफूले आफैसँग प्रतिज्ञा गर, मलाई धेरै मिठो बन्नु छ।
सबैलाई सुखको, प्यारको दृष्टिले हेर्नु छ। कसैको नाम रूपमा फस्नु छैन। बाबाले के भन्नुभयो? आफूले आफैसँग प्रतिज्ञा गर, मलाई धेरै मिठो बन्नु छ, सबैलाई सुख दिनु छ, सबैलाई प्यारको दृष्टिले हेर्नु छ, कसैको नाम रूपमा फस्नु छैन। प्रश्नमा, योगको सिद्धि के हो? पक्का योगीका निशानी सुनाऊ। बाबाले प्रश्न सोध्नुहुन्छ, योगको सिद्धि के हो र पक्का योगीहरूको निशानी सुनाऊ भन्नुहुन्छ बाबा। उत्तरमा बाबा भन्नुहुन्छ, सबै कर्म इन्द्रियहरूलाई बिल्कुलै शान्त शीतल हुनु, यो हो योगीको सिद्धि। पक्का योगी बच्चा ती हुन् जसका कर्मेन्द्रियहरू अलिकति पनि चञ्चल हुँदैन। रिञ्चक मात्र पनि कुनै देहधारीमा आँखा डुब्दैन। प्यारा बच्चाहरू, अब तिमी जवान छैनौ, तिम्रो वानप्रस्थ अवस्था हो। बाबाले सबै कर्मेन्द्रिय बिल्कुल शान्त हुन्छ, शीतल हुन्छ, योगको सिद्धि, त्यो नै योगको सिद्धि हो। पक्का योगी बच्चाहरू ती हुन् जसको बाबा हुनुहुन्छ अलिकति पनि कर्मेन्द्रिय चञ्चल हुँदैन, रिञ्चक मात्र पनि देहधारीमा आँखा डुब्दैन। बाबा भन्नुहुन्छ, अब तिमी जवान छैनौ, वानप्रस्थ अवस्थामा आएका छौ। वानप्रस्थ अर्थात् परिपक्व अवस्था। गीतमा जाग सजनिया जाग, ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ, त्यसको अर्थमाथि दिलमा विचार सागर मन्थन गर्नु छ र खुसी हुनु छ, किनकि यो हो नयाँ दुनियाँको लागि नयाँ कुरा। बाबाले हामी बच्चाहरूलाई नयाँ दुनियाँमा लिएर जानको लागि नयाँ कुरा सुनाउनुहुन्छ। तिमीले त यो नयाँ कुरा अहिले सुन्छौ, अहिले तिमी बच्चाहरूले जानेका छौ, नयाँ दुनियाँको स्थापना गर्न कुनै मनुष्य हुन सक्दैन। तिमीले जब यो कुरा सुन्छौ अनि सम्झिन्छौ, यो त 5000 वर्ष पहिलाको पुरानो कुरा हो, जुन फेरि सुरुदेखि सुनाइन्छ। पुरानो नै नयाँ, नयाँ नै पुरानो हुन्छ। 5000 वर्ष बाबाले पहिला पनि सुनाउनु भएको थियो, अहिले पनि सुनाउँदै हुनुहुन्छ। अहिले तिमीले जानेका छौ, 5000 वर्ष पहिलाको उही कुरा बाबाले नयाँ बनाएर सुनाउनुहुन्छ। कुरा उही हो, के को लागि सुनाउनुहुन्छ? नयाँ दुनियाँको वर्षा दिन। बाबाले के को लागि सुनाउनुहुन्छ? नयाँ दुनियाँको वर्षा दिनको लागि। यसमा ज्ञान डान्स गर्नुपर्ने हुन्छ। भक्तिमा पनि धेरै डान्स गर्छन्, चारैतिर घुम्दै डान्स गर्छन्। ज्ञानको डान्स त बिल्कुलै सहज छ। भक्ति मार्गमा पनि अनेक प्रकारको डान्स हुन्छ। त बाबा भन्नुहुन्छ ज्ञानको जो डान्स थियो त्यो एकदम अलग छ। यसमा कर्मेन्द्रियहरू धेरै चल्छन्, मेहनत गर्नुपर्ने हुन्छ। यहाँ त केवल भित्र ज्ञान डान्स चल्छ। सृष्टि चक्र कसरी घुम्छ यो ज्ञान बुद्धिमा छ। सृष्टिको चक्र 5000 वर्ष पहिला पनि हुबहु रिपिट हुन्छ बाबा भन्नुहुन्छ। यसमा कुनै कष्ट छैन। हो, यादमा भने मेहनत लाग्छ। कति बच्चाहरू फेल हुन पुग्छन्, कहीँ न कहीँ गिर्न पुग्छन्। सबैभन्दा मुख्य कुरा हो नाम रूपमा फस्नु हुँदैन। स्त्री पुरुष कामवश नाम रूपमा फस्छन् नि, क्रोधले नाम रूपमा फसाउँदैन। पहिलो मुख्य काम विकार नै हो, जसबाट सम्भाल गर्नु छ। मुख्य बाबाले भन्नुहुन्छ जो काममा शत्रु हो त्यसदेखि आफूलाई सम्भाल गर। कसैको पनि नाम रूपमा फस्नु छैन, आफूलाई आत्मा सम्झनु छ। म आत्मा अशरीरी आएको थिएँ, अब अशरीरी भएर जानु छ। यस शरीरको भान तोड्नु छ। नाम रूपमा फस्नु यो धेरै खराब बिमारी हो। बाबाले बच्चाहरूलाई सावधानी दिनुहुन्छ। कसै कसैले यस कुरालाई बुझ्दैनन्, भन्छन् बाबा यत्तिकै भन्नुहुन्छ नाम रूपमा फसेका छौ, तर यो गुप्त बिमारी हो। यसैले प्रियतमले प्रियतमाहरूलाई अथवा बाबाले बच्चाहरूलाई जगाउनुहुन्छ। प्यारा बच्चाहरू जाग, अब फेरि कलियुग पछि सतयुग आउँदैछ। बाबा ज्योति जगाउन आउनुहुन्छ। मनुष्य मर्यो भने उसको लागि दियो बाल्छन्। जब कोही आत्माले शरीर छोड्छ 13 दिनसम्म दियो बाल्छन्। फेरि त्यस दियोको सम्भाल गर्छन्, कतै ननिभोस्, आत्मालाई अँध्यारो नहोस् भनेर। वास्तवमा यो सबै हो भक्ति मार्गको कुरा। आत्मा त सेकेन्डमा गइहाल्छ। कतिले ज्योतिलाई पनि भगवान मान्छन्, ब्रह्मलाई महाज्योति भन्छन्। ब्रह्म समाजीहरूको मन्दिर हुन्छ जहाँ रात दिन दियो बलिरहन्छ। कति खर्च हुन्छ, फाल्तु घिउ खर्च हुन्छ। यहाँ त्यो केही पनि गर्नु पर्दैन। अनेक प्रकारको बाबाले भन्नुभयो जो पनि छ त्यो भक्ति मार्गको यहाँ बाबाले त्यसबाट हामीलाई आराम दिनुहुन्छ। यादले घिउको काम गर्छ। यो याद रूपी घिउ हो। मिठा बच्चाहरूले यो बुझ्छन्। नयाँ कुरा हुनको कारण नै झगडा हुन्छ। बाबा भन्नुहुन्छ म आउँछु बच्चाहरूको पासमा, यहाँ नै आउँछु। बाबा सङ्गम युगमा नै आएर हामी बच्चाहरूलाई मिलन मनाउनुहुन्छ। आफू जन्मेको देश सबैलाई प्यारो लाग्छ नि, बाबालाई त सबै प्यारो लाग्छ। फेरि पनि म भारत देशमा नै आउँछु। गीतामा यदि कृष्णको नाम हुँदैन थियो भने सबै मनुष्य मात्रले शिव बाबालाई मान्दथे। शिव बाबाको मन्दिरमा कति जान्छन्? सबैभन्दा ठुलो मन्दिर सोमनाथको थियो। अहिले कति धेरै मन्दिर बनेका छन्। कृष्णलाई सबैले त्यही मान्दैनन् जति बेहदका बाबालाई मान्दछन्। त्यसैले त्यस समयमा तिमीलाई उहाँ जस्तो प्यारो वस्तु अरू कोही छैन। यसमा साकारको कुनै महिमा छैन। यो त निराकारको महिमा हो जो अभोक्ता हुनुहुन्छ। बेहदका बाबा स्वर्गका रचयिता हुनुहुन्छ। यसैले उहाँबाट स्वर्गको वर्षा लिनको लागि पुरुषार्थ गर्नुपर्छ नि। बेहदको बाबाले जो स्वर्गको वर्षा दिँदै हुनुहुन्छ त्यो लिनको लागि पुरुषार्थ त गर्नुपर्छ नि भन्नुहुन्छ बाबा। भोलि भोलि भन्दा भन्दै कालले खान्छ। समय थोरै बाँकी छ, बाबासँग वर्षा त ल्याऊ। बाबाले धेरै समय बित्यो परमात्मा बाबाबाट प्राप्ति गर्नेको अमूल्य समय। अब बाबाले भन्नुहुन्छ थोरै समय बाँकी छ, त्यसैले वर्षा लिनमा अब ढिलाइ नगर। प्रश्नावली भर्न लगाउने समयमा सम्झाउनु पनि पर्छ। भन उहाँ बेहदका बाबा हुनुहुन्छ। निश्चय छ भने उहाँबाट वर्षा लिने पुरुषार्थ गर्नुहोस्, नत्र बाहिर गएपछि छिटै बिर्सिन्छन्। बाबा त कल्याणकारी हुनुहुन्छ नि। भन्नुहुन्छ यस योगबाट तिम्रा सबै दुःख 21 जन्मको लागि दूर हुन्छन्। बच्चीहरूले घरमा पनि सम्झाउँदै गर्नुपर्छ। अब सबै दुःखहरूलाई हटाउने बेहदका बाबालाई याद गर्नाले नै तमो प्रधानबाट सतो प्रधान बन्दछौ। पवित्र त अवश्य रहनु नै छ। मूल कुरा हो पवित्रताको। पवित्रता नै मुख्य आधार हो। जति जति बढी यादमा रहन्छौ त्यति इन्द्रिय पनि शान्त हुन्छ। योगको सिद्धि पुरा नभएसम्म इन्द्रियहरू पनि शान्त हुँदैनन्। जति हामी योगमा सिद्धि प्राप्त गर्दछौँ त्यति नै बाबाले भन्नुहुन्छ कर्मेन्द्रियहरू पनि अटोमेटिक शान्त हुँदै जान्छ। हरेकले आफ्नो जाँच गर्नुपर्छ, काम विकारले मलाई धोका त दिँदैन। बाबाले के भन्नु, हरेकले आफूलाई चेक गर, यो विकारले मलाई धोका त दिँदैन। कुनै चञ्चलता हुनु हुँदैन यदि म पक्का योगी हुँ भने। यो मानव वानप्रस्थ अवस्था हो। बाबालाई नै याद गरिरहनु छ। बाबाले सबै बच्चाहरूलाई सम्झाउनुहुन्छ, जब तिमी असल योगी बन्छौ आँखा कतै पनि डुब्दैन। जब हामी असल योगी बन्छौँ त बाबाले भन्नुभयो देहको कुनै प्रकारको आकर्षणमा हाम्रो बुद्धिरूपी आँखा डुब्दैन। फेरि तिम्रा इन्द्रियहरू शान्त हुन्छन्। यो आँखा नै मुख्य हो जसले सबैलाई धोका दिन्छ। योगमा राम्रो स्थिति बनेपछि महसुस हुन्छ हामी जवानीमा नै मानौ वानप्रस्थ अवस्थामा आइपुगेका छौँ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, त्यसैले आफ्नो जाँच गर्दै गर। जति यादमा रहन्छौ त्यति कर्म इन्द्रियहरू शान्त हुन्छन् र स्वभाव धेरै मिठो हुन्छ। जति बाबाको यादमा रहन्छौँ त्यति हाम्रो कर्मेन्द्रिय शान्त हुन्छ, त्यति स्वभावमा पनि मिठास बनाउँछ भन्नुहुन्छ बाबा। महसुस हुन्छ पहिला म कति रुखो थिएँ, अहिले कति मिठो बनेको छु। बाबा प्रेमका सागर हुनुहुन्छ नि, त्यसैले बच्चाहरूले पनि बन्नु छ। बाबा भन्नुहुन्छ सबैसँग प्यारको दृष्टि रहोस्। यदि कसैलाई दुःख दियौ भने दुखी भएर मर्छौ, त्यसैले धेरै मिठो बन्नु छ। दुःख दिनाले दुःख मिल्छ रिटर्नमा, त्यसैले बाबा भन्नुहुन्छ सधैँ मिठो बन्नु। बाबा भन्नुहुन्छ म रूप बसन्त हुँ। बाबाबाट कति अमूल्य ज्ञान रतन मिल्दछ जसबाट हामीले झोली भर्छौँ। उनीहरूले फेरि शङ्करको अगाडि गएर भन्छन् भरिदेऊ झोली। केले भर्ने झोली? बुद्धिको झोलीलाई बाबाले ज्ञान रत्नको द्वारा भर्दै हुनुहुन्छ। उनीहरूलाई यो थाहा छैन झोली भर्ने शङ्कर होइनन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ ज्ञानको सागर बाबाले ज्ञान रत्नले हामी बच्चाहरूको झोली भर्नुहुन्छ। तिमी रूप बसन्त हौ, हरेकको आत्मा रूप बसन्त हो। आफूलाई हेर्दै गर, मैले कति ज्ञान रतन धारण गरेर ज्ञान डान्स गर्छु अथवा रत्नहरूको दान गर्छु। सबैभन्दा राम्रो रत्न हो मनमना भव। बाबालाई याद गर्नाले बाबाको वर्षा पाउँछौ। जसरी बाबामा ज्ञान भरिएको छ त्यसै गरी बाबाले बसेर बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। गुरुहरूले पनि आफू समान बनाउँछन्। उहाँ हुनुहुन्छ बेहदका बाबा, जसको रूप बिन्दु छ। तिम्रो रूप पनि बिन्दु छ। तिमीलाई आफू समान ज्ञानको सागर बनाउनुहुन्छ। जति धारण गर्छौ र गराउँछौ उनीहरूले बुझ्छन्। हामीहरूले उँचा पद पाउँछौँ। धेरैको कल्याणकारी बन्यो भने धेरैको आशीर्वाद मिल्दछ। बाबाले पनि सधैँ सेवा गरिरहनुहुन्छ नि। यी गुलजार बच्ची हुन्, कति मिठो सम्झाउँछिन्। बाबाले दादी गुलजारलाई याद गर्नुभएको छ। सबैलाई मन पर्छ, दिल हुन्छ, यस्तो ब्राह्मणी हामीलाई मिले हुन्थ्यो। अब एउटा ब्राह्मणी सबै ठाउँमा जान त सक्दैनन्। फेरि पनि बाबा भन्नुहुन्छ, जसले सम्झन्छ मैले राम्रो सम्झाउँछु, उसले अलराउन्डर सेवा गर्नुपर्छ, आफै सोख हुनुपर्छ। मैले सेन्टरहरूको चक्कर लगाऊँ, जस जसले मैले धेरैको कल्याण गर्न सकूँ, मबाट राम्रो सुवास निस्कियोस् भन्ने सम्झन्छन्, उनीहरूको यस्तो सोख हुनुपर्छ। 10-15 दिन गएर सेन्टरको चक्कर लगाएर आऊ, एउटालाई देखेर फेरि अरूले पनि सिक्छन्। जसले गर्छ उसैले पाउँछ। यो सेवा धेरै कल्याणकारी छ। तिमीले आत्मा, मनुष्य आत्माहरूलाई जीवनदान दिन्छौ। यो सर्वोत्तम काम। धन्दा गर्नाले पनि समय निकालेर सेवामा जान सक्छौ। सेवाधारीलाई त बाबाले प्यार पनि गर्नुहुन्छ। जति सेवा गर्छौँ त्यति बाबाको प्यार प्राप्त हुन्छ। पालना पनि गर्नुहुन्छ। जसलाई सेवाको सोख हुन्छ उनीहरू सेवा बिना रहन सक्दैनन्। बाबाले मद्दत पनि गरिरहनुहुन्छ नि। बच्चाहरू धेरै दयावान बन्नु छ। बिचराहरूको जीवन धेरै दुखी छ। तिमीले जीवदान दिन्छौ। कसैलाई अविनाशी ज्ञान रत्नको दान गर्नु, यो भन्दा सर्वोत्तम ज्ञानदान कुनै हुँदैन। धेरै रहमदिल बन्नु छ। ब्राह्मणी कमजोर हुनाको कारणले सेवा सिलाउँछ, त्यसैले राम्रो टिचरको माग गर्छन्। जसले पनि सेवा गर्ने विचार चल्छ अनि गराइहाल्नुपर्छ। बाबा कुन चाहिँ सेन्टर ठन्डा बनेको छ, म गएर चक्कर लगाउँछु। प्रदर्शनीका पनि चित्र छन्, चित्रमा राम्रोसँग बुझ्छन्। ख्याल चलाउनु पर्छ, मैले सेवालाई कसरी बढाउँ। बाबाले पनि सबैको जीवनलाई हिरा जस्तो बनाउनुहुन्छ। तिमी बच्चाहरूले पनि सेवा गर्छौ। वन्दे मातरम गायन गरिएको छ, तर अर्थ बुझ्दैनन्। पतित मनुष्यहरूको अथवा पृथ्वी आदिको कहिल्यै वन्दना गरिँदैन। यी त पाँच तत्त्व हुन्, उनको के वन्दना गर्छौ? पाँच तत्त्वले शरीर बनेको छ, त्यसैले त्यसको पूजा गर्नु अर्थात् पुतलाको पूजा गर्नु हो। उनको के वन्दना गर्छौ? शिव बाबाको त शरीर नै छैन, उहाँको पूजा हो सबैभन्दा उत्तम। बाँकी हो मध्यम। आजकल त मनुष्यलाई पनि पुजिरहन्छन्, उनीहरू त छन् पतित। महान आत्माहरू त देवता हुन्छन्, सन्यासीहरूभन्दा पनि उनीहरू बढी पवित्र हुन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी देवता बनिरहेका छौँ। बाबाले हामीलाई यो अविनाशी ज्ञान रत्नको दान गर्न सिकाउनुहुन्छ। यो जस्तो उच्च दान अरू कुनै छैन। एक बाबालाई नै याद गर्नु छ। शिव बाबा र लक्ष्मी नारायणका चित्र त छन्, हरेकले आफ्नो घरमा राख्यो भने याद हुन्छ। हरेक ब्राह्मण बच्चाले आफ्नो घर घरमा शिव बाबा र लक्ष्मी नारायणको चित्र राख भन्नुहुन्छ बाबा। शिव बाबाले हामीलाई यस्ता लक्ष्मी नारायण बनाउनुहुन्छ। यस समयमा तिमी बनिरहेका छौ, स्वर्गको रचयिता हुनुहुन्छ नै शिव बाबा। सतयुगमा त वर्षा दिनुहुन्न।
यस अन्तिम जन्ममा शिव बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी यस्ता बन्छौ। अरू सबै कुरालाई छोडेर सेवा गर। बाबालाई याद गर्नु यो पनि ठूलो सेवा हो। तत्त्व आदि सबै पावन बन्दछ। योगको महिमा धेरै ठूलो छ। दुनियाँमा योग आश्रम त धेरै छन्, तर ती सबै हुन् जिस्मानी हठ योग। तिम्रो यो हो राजयोग, जसमा तिम्रो बेडा पार हुन्छ। ती अनेक प्रकारका हठयोग आदिले सिँढी झर्दै आयो। मूल कुरा हो यादको। हेर्नु छ, मेरो मन कतै विकारतिर त जाँदैन। विकारीलाई नै पतित भनिन्छ, अर्थात् कौडी तुल्य। विकारमा गिर्नाले आफ्नै नोक्सानमा पार्छौ। जसले गर्छ उसैले पाउँछ। बाबाले देखे पनि वा नदेखे पनि, कुनै पनि बाबाले भन्नु श्रेष्ठ कर्म चाहे भ्रष्ट कर्म, जसले गर्छ त्यो फल त अवश्य पनि मिल्छ। आफूलाई जाँच गर्नु छ, मैले बाबाको सेवा गर्छु, ममा कुनै अवगुण त छैन। यदि छ भने निकाल्नुपर्छ। अवगुण निकाल्नेको लागि बाबाले धेरै सम्झाउनुहुन्छ। निर्गुणको पनि अर्थ कसैले बुझेको छैन। निर्गुण बालकको मण्डलीले के गर्छन्, जसमा कुनै गुण नै छैन? बिना अर्थ जे आयो त्यही भन्दछन्। अनेक मत छन् नि, तिमीलाई एक मत मिल्छ, जसकारण तिमीलाई त अथाह खुसी हुनुपर्छ। बाबाले केवल भन्नुहुन्छ, मलाई याद गरेर कमल फूल समान बन, मन वचन कर्म पवित्र बन। तिमी बच्चाहरूलाई थाहा छ, हामी ब्राह्मणहरूले श्रीमत अनुसार आफ्नै तन मन धनले आफ्नो र सारा विश्वको सेवा गरिरहेका छौँ। बाबा आउनुहुन्छ नै यहाँ। तिमी पाण्डवहरूले विश्वलाई स्वर्ग बनाउने सेवा गरिरहेका छौ। तिमीले आफ्नो काम गर्छौ। आखिर विजय त पाण्डवहरूको नै हुन्छ, यसमा लडाईँको कुरो छैन। तिमी हौ डबल अहिंसक, न विकारमा जान्छौ न गोली चलाउँछौ, न कुनै विकारको हिंसा न कुनै स्थूल हिंसा। हिंसाद्वारा कसैले पनि विश्वमा बादशाही पाउन सक्दैन। बाबाले सम्झाउनु भएको छ, ती दुवै थरी क्रिस्चियनहरू यदि आपसमा मिले भने विश्वमा राज्य गर्न सक्छन्। तर ड्रामामा यस्तो छैन। क्रिस्चियनले नै कृष्णपुरीलाई हप गरेका छन्। वास्तवमा भारत कृष्णको नै पुरी थियो नि। तिमीहरूले लडेर बादशाही लिए, अथाह धन लिएर आए। अब फेरि फिर्ता हुन्छ र फेरि तिमी विश्वको मालिक बन्दछौ। बाबाले कति युक्ति बताउनुहुन्छ। तिनीहरूले नै तिम्रो राज्यलाई छिनेका हुन्, फेरि उनीहरू आपसमा लड्छन् र विश्वको मालिक तिमी बन्दछौ। कति ठुलो बादशाही हो। मेहनत केवल यसमा छ, याद गरिराख र आफ्नो वर्षा ल्याऊ। यसमा चिन्तित हुनु छैन। बाबाको यादमा रहनु छ र बाबाबाट वर्षा लिनु छ। अन्य कुरामा बाबा भन्नुहुन्छ चिन्तित नबन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार।
एकमा अरू सबै कुरा छोडेर ज्ञान दान गर्नु छ। रूप वसन्त बन्नु छ। आफ्नो अवगुण निकाल्ने पुरुषार्थ गर्नु छ। अरूलाई हेर्नु छैन। बाबाले आज के होमवर्क दिनुभयो? अरू सबै कुरा छोड, दुनियावी अनेक आकर्षण, केवल ज्ञानको दान गर्नु छ, रूप वसन्त गुणवान बन्नु छ, अवगुणलाई निकाल्ने पुरुषार्थ गर्नु छ, अरूलाई हेर्नु छैन। बाबा भन्नुभयो नि, जसले गर्छ उसले पाउँछ। दोस्रो पोइन्ट, आफ्नो स्वभाव धेरै मिठो बनाउनु छ। सबैप्रति प्यारको दृष्टि राख्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। कर्मेन्द्रिय जित बन्नु छ। बाबाले के भन्नुभयो? आफ्नो स्वभाव धेरै मिठो बनाऊ, सबैप्रति प्यारको दृष्टि राख, कसैलाई पनि दुःख दिनु हुँदैन, कर्मेन्द्रिय जित बन। आज बाबाले वरदान दिनुभएको छ, अमृत बेलाको मद्दत वा श्रीमतको पालनाद्वारा स्मृतिलाई समर्थवान बनाउने स्मृति स्वरूप भव। अमृत बेलाको मद्दत र श्रीमतको पालनाको द्वारा स्मृतिलाई शक्तिशाली बनाउनेवाला स्मृति स्वरूप बन भनेर वरदान दिनुभयो। विस्तारमा, आफ्नो स्मृतिलाई समर्थवान बनाउन वा स्वतः स्मृति स्वरूप बन्नको लागि अमृत बेलाको समयको महत्त्वलाई जान। जस्तो श्रीमत छ त्यसै प्रमाण समयलाई चिनेर समय प्रमाण चल्यौ भने सहजै सर्व प्राप्ति गर्न सक्छौँ र मेहनतबाट छुट्छौँ। अमृत बेलाको महत्त्वलाई बुझेर चल्नाले हर कर्म महत्त्वपूर्ण हुन्छ। त्यस समयमा विशेष साइलेन्स हुन्छ। त्यसैले सहज स्मृतिलाई समर्थवान बनाउन सक्छौँ। आफ्नो स्मृतिलाई समर्थ शक्तिशाली बनाऊ र स्वतः स्मृति स्वरूप बन्नको लागि अमृत बेलाको जो विशेष महत्त्वलाई जान भन्नुभयो बाबाले। जस्तो बाबाको अमृत बेलाको प्रति श्रीमत छ, त्यही प्रमाण त्यो श्रीमतमा चलेर समय अनुसार त्यो श्रीमत अनुसार चल्नाले हामीलाई सहज सबै कुरा स्वतः प्राप्त हुन्छ। त्यहाँ कुनै पनि मेहनत गर्नु पर्दैन। अमृत बेलाको महत्त्वलाई बुझेर चल्नाले सबै कर्म हाम्रो के बन्दछ त? महत्त्वपूर्ण बन्दछ। त्यसमा किनकि अमृत बेलाको समयमा विशेष साइलेन्सको शक्ति हुन्छ। त्यसैले सहज स्मृति समर्थवान, जो हाम्रो सङ्कल्प हो, स्मृति हो, त्यो स्वतः शक्तिशाली हामीले बनाउन सक्दछौँ। स्लोगनमा याद र निस्वार्थ सेवाद्वारा मायाजीत बन्नेवाला नै सदा विजयी हो। यादको द्वारा, निस्वार्थ सेवाको द्वारा मायाजीत बन्नेवाला आत्मा नै सदा विजयी हो। आजको सारमा थियो, मीठे बच्चे, आफूले आफैसँग प्रतिज्ञा गर, मलाई धेरै मिठो बन्नु छ, सबैलाई सुखको प्यारको दृष्टिले हेर्नु छ, कसैको नाम रूपमा फस्नु छैन। प्रश्नमा, योगको सिद्धि के हो? पक्का योगीका निशानी सुनाऊ। उत्तरमा, सबै कर्म इन्द्रियहरू बिल्कुलै शान्त शीतल हुनु, यो हो योगको सिद्धि।
पक्का योगी बच्चा ती हुन् जसका इन्द्रियहरू अलिकति पनि चञ्चल हुँदैनन्। रिञ्चक मात्र पनि कुनै देहधारीमा आँखा डुब्दैनन्। प्यारा बच्चाहरू, अब तिमी जवान छैनौ, तिम्रो वानप्रस्थ अवस्था हो। गीतमा जाग सजनिया जाग। ओम शान्ति।